कुन समितिमा के समस्या रहेको छ, बैठक बस्दाखेरि कोरम नपुग्ने अवस्था, यो प्रमुख सचेतकज्यू, मुख्य सचेतकज्यू, सचेतकज्यूहरूलाई पनि बोलाउनु भएको थियो। आज खास गरी 5 जना समितिका सभापतिज्यूहरू र 4 जना मुख्य सचेतक सचेतकज्यूहरू र सङ्घीय सचिवालयका महासचिव, सचिवज्यू, सभामुख, उपसभामुख र मान्य मन्त्रीज्यू, कानुन मन्त्रीज्यूको उपस्थितिमा बैठक बस्यो। यसमा खास गरी हामी समितिका सभापतिज्यूहरूले कुन समितिमा कतिवटा विधेयक छ, त्यो विधेयक पास गर्नलाई के समस्या रहेको छ, अहिलेसम्म कति काम भएको छ र भोलिको दिनमा कति दिनमा हामीले पास गर्न सक्छौँ भन्ने जुन सम्मान्य सभामुखज्यूको जिज्ञासा थियो, त्यसमा हामीले आआफ्नो स्तरबाट सभापतिज्यूहरूले आफ्नो स्तरबाट जवाब दियौँ। यसमा अब खास गरी सबै सभापतिज्यूहरूको कमन कुरा के थियो भने कोरम पुगिरहेको छैन। सदनको बैठक बन्द भइसकेपछि मान्यज्यूहरू प्राय क्षेत्रतिर लाग्नुहुन्छ, गृह जिल्लातिर लाग्नुहुन्छ। त्यस कारणले गर्दा यतातिर समितिको बैठक बस्न सभापतिहरूलाई अप्ठ्यारो छ। एउटा यो कमन कुरा। अर्को कुरा के रहेछ भने अब बैठक बस्दाखेरि पनि चिया नास्ता समेत समितिलाई अप्ठ्यारो हुन्छ। मान्यज्यूहरूलाई र सरोकारवाला बोलाएर छलफल गर्दाखेरि चिया नास्ता समेत दिन सक्ने अवस्था समितिको छैन। यसमा पनि गम्भीर रूपमा यो समस्यालाई समाधान गरिनुपर्छ भन्ने कुरा कमन कुराहरू, यी कुराहरू आएका छन्। यसको अलावा पनि अब आफ्नो समितिगत हिसाबले पनि समस्याहरू रहेका छन्। अहिले संहिता कार्यान्वयनको कुरा रहेको छ। यो अवस्थामा सङ्घीय निजामती विधेयक चाहिँ पास गर्नुपर्ने, अहिले प्रहरी विधेयक ल्याउनु पर्ने, यो अवस्थामा के छ भने संशोधन, संविधान संशोधनको कुरा पनि बाहिर आइरहेको अवस्थामा यसलाई कसरी हामीले अगाडि बढाउने, जबसम्म यी विधेयकहरू पास हुँदैनन् समितिबाट, सदनबाट, जबसम्म ऐन कानुन बन्दैन तबसम्म संहिताको विषयमा कसरी हामी संशोधन गर्न जाने भन्ने एउटा मूल विषय पनि सम्मान्य सभामुखज्यूले राख्नुभयो। यस कारण पनि यी अहिले शिक्षा विधेयक समितिमा छ, सङ्घीय निजामती सेवा विधेयक पनि समितिमा छ। यी दुईटा महत्त्वपूर्ण विधेयकहरू पास हुनु अनिवार्य छ। पास गरिसकेपछि बल्ल संविधान संशोधनको कुराहरू ल्याउनुपर्छ, आउनुपर्छ जस्तो कुराहरू पनि भएको नाताले यी विषयमा आआफ्नो धारणा चाहिँ सभापतिज्यूहरू राख्नुभयो र सम्मान्य सभामुखज्यू मार्फत लास्टमा चाहिँ अनिवार्य रूपमा अब पाँचौँ अधिवेशनमा अनिवार्य रूपमा समितिबाट चाहिँ विधेयकहरू पास भएर जानुपर्छ भन्ने निर्देशन पनि हामीहरूलाई दिनुभयो।
विशेष गरी संसदको समितिहरूमा विचाराधीन विधेयकहरूलाई कसरी चाँडोभन्दा चाँडो त्यसलाई हाउसमा पठाउने, काम सम्पन्न गर्ने भन्ने विषय नै आजको मुख्य एजेन्डा हो। संसदमा त्यो चारवटा अधिवेशनहरू हामीले सम्पन्न गऱ्यौँ। यसमा 40वटा विधेयकहरू राष्ट्रिय सभाबाट केही आए, केही तलै प्रतिनिधि सभामा दर्ता भए। 40वटा विधेयकहरूमा 17वटा हामीले पारित गऱ्यौँ, 15वटा विचाराधीन छ, बाँकी 8वटा चाहिँ संसदको कतिपय समितिले पारित गरेर प्रतिवेदनसहित हाउसमा पठाएको छ, त्यो प्रोसेसमा जाने बाँकी छ। केही विधेयक निष्क्रिय भएको छ, केही गैर सरकारी विधेयकहरू दर्ता गरेका मान्यज्यूहरू मन्त्री भएको कारणले गर्दा त्यो गैर सरकारी विधेयक चाहिँ अब निष्क्रिय भएको छ। 40वटा टोटल विधेयकमा 3वटा गैर सरकारी विधेयक थियो, 37वटा अरू प्रक्रियाबाट रहेका थिए। त्यसकारण त्यही बाँकी रहेको अर्थात् विचाराधीन रहेका 15वटा विधेयकहरू समितिमा भएका जुन छन् तिनलाई चाहिँ कसरी छिटोभन्दा छिटो अगाडि बढाउने भन्ने विषयमा प्रमुख सचेतक सहित केही चाप रहेका विधेयकहरू चाप रहेका समितिका सभापतिलाई पनि हामीले छलफलमा बोलायौँ, त्यहाँ छलफल हामीले गऱ्यौँ र आजको बैठक सकारात्मक पनि भयो र दुईटा कुरा उठेका छन्। पहिलो कुरा त मान्य सभापतिज्यूहरूको एउटा चाहिँ हामीसँग एउटा आग्रह पनि छ। के आग्रह छ भने कोरम पुर्याउनका लागि सम्बन्धित दलहरूले सहजीकरण गर्दै हुन्थ्यो भन्ने उहाँहरूको अपिल छ। हामीले केही छलफलहरू गरेका छौँ। कतिपय समितिहरूको बैठक बस्न कोरम नपुगेको कुरा, बैठक नियमित गर्न समस्या भएको कुरा, त्यो पाटो पनि उजागर भएको छ। हामी सम्बन्धित दलहरूले समितिका बैठक बस्नु पूर्व सम्बन्धित दलहरूलाई जानकारी भएको अवस्थामा हामीले बैठकलाई आफ्ना सम्बन्धित दलका मान्यज्यूहरूको पूर्ण उपस्थिति गर्ने कुरामा सहजीकरण गर्छौँ र बैठकको प्रभावकारितामा हामीले खेल्न पर्ने, दलको तर्फबाट खेल्न पर्ने भूमिका खेल्छौँ। र अब यो बिचको समय जति हुन्छ, मेरो विचारमा हिजोको ट्रेन्ड हेर्दाखेरि मलाई लाग्छ मङ्सिरको अन्तिम वा पुसको पहिलो हप्ता सायद हिजोको ट्रेन्डको पहिलोको ट्रेन्डका आधारले हाउस बोलाउने अवस्था होला। यो बीचको चाहिँ झन्डै हामीसँग भएको 1.5-2 महिनाको बीचलाई हामीले सदुपयोग गरेर विचाराधीन सबै विधेयक, त्यो सबैभित्र मुख्य ध्यान अझ पनि केन्द्रित केमा छ भने सङ्घीय निजामती सेवा विधेयक र शिक्षा विधेयक, यो दुईटा विधेयकलाई छिटो ढिलो नगरिकन यसलाई एकदम शीघ्रातिशीघ्र र सबै सांसदले पनि आफ्नो संसदको संसदीय मामिला र संसदीय समितिको काम विधेयक निर्माणमा मुख्य ध्यान दिनका लागि हामीले उहाँहरूलाई भन्छौँ र ती विधेयकहरू अगाडि बढाउने गरेको कुरा भएको छ। मेरो विचारमा यो बीचमा हामी केही महत्त्वपूर्ण ढङ्गले कामलाई अगाडि बढाउँछौँ।
विशेष गरेर विधेयकहरूलाई समितिबाट कसरी व्यवस्थित गरेर अगाडि बढाउने लगायत संसदलाई प्रभावकारी कसरी बनाउने भन्ने बारेमा चाहिँ हामीसँग चाहिँ सुझावहरू लिनुभएको थियो। त्यसैका आधारमा हामीले केही छलफलहरू गऱ्यौँ। यहाँहरूको केही भनाइ छ भनेदेखि
खास गरी मानिसहरू
दुई तिनवटा विषयवस्तुको बारेमा हामीले सुझाव दियौँ। एउटा समितिमा कोरमको बारेमा कुराकानी आएको थियो। हामीले के भन्यौँ भने यदि कोरमकै समस्याहरू कतै भयो भने समितिहरूका बैठक बस्नुभन्दा अगाडि सबै दललाई, दलका प्रमुख सचेतक, सचेतक, दल कार्यालयहरूलाई फलाना दिन समितिको बैठक हुँदैछ भन्ने कुराको जानकारी तपाईहरुले दिनुभयो भने हामी आफ्नो तर्फबाट पनि पहल कदमी गर्छौँ। एउटा सुझाव हामीले यो दियौँ। यसो सँगसँगै कतिपय चाहिँ अनुपस्थितिको समस्या छ, यस्तो किसिमको छ भने को को कसरी अनुपस्थित भएको, अब खालि सैद्धान्तिक कुरा गरेर मात्रै भएन, ठोस ठोस रूपमा कुरा गर्नु पर्यो। अब कुन दलको कुन मान्य कसरी आएन त, यो बारेमा भयो भनेदेखि हामीलाई अलिक सहिलो हुन्छ भन्ने हामीले सुझाव दियौँ। यसको साथसाथै हामीले अर्को सुझाव के दियौँ भनेर भन्दा हाम्रो त 4 अधिवेशन त गइसक्यो, पहिलो अधिवेशनमा दर्ता भएका कुन समितिमा बाँकी रह्यो, दोस्रो अधिवेशनमा समितिमा पठाएको विधेयक कुन समितिले गरेका छैन, अब त यसरी पनि हेर्नुपर्ने भयो नि। यो खालको हामीले सुझावहरू दियौँ। किन प्राथमिकता क्रम गर्दा पहिले चाहिँ आएका विधेयकहरू चाहिँ कसरी पछाडि गए भन्ने खालको हाम्रो विषयवस्तु।